मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले आफ्नो 15औं पञ्चवर्षीय योजनामा समेटेका मुख्य परियोजनाहरूबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनमा हालै सार्वजनिक गरिएको एक नयाँ ह्युमनोइड रोबोट मानव स्वरूपको रोबोटले मानिससँगै ताल मिलाएर उत्कृष्ट नृत्य प्रस्तुत गरेको छ। उक्त रोबोटले आफ्नो मानव साझेदारसँग पूर्ण लय र समन्वय कायम गर्दै आकर्षक ब्याले नृत्य प्रदर्शन गरेको हो। यस प्रदर्शनका क्रममा रोबोटले मानवीय चालसँग सन्तुलन मिलाउँदै अत्यन्तै जटिल र परिष्कृत नृत्य कौशलहरू प्रदर्शन गरेको छ। सार्वजनिक गरिएको भिडियोमा रोबोट र मानव नर्तक बीचको अद्भुत तालमेल देख्न सकिन्छ, जसले रोबोटिक्स प्रविधिको क्षेत्रमा भएको पछिल्लो प्रगति र मेसिनको सन्तुलन क्षमतालाई स्पष्ट रूपमा उजागर गरेको छ। चीन र अरब राष्ट्रहरूबीच कूटनीतिक सम्बन्ध स्थापना भएको यस वर्ष 70औं वर्षगाँठ मनाइँदैछ। विगत 7 दशकमा यी दुई पक्षबीचको सम्बन्ध केवल व्यापार र ऊर्जामा मात्र सीमित नभई विकास, सांस्कृतिक आदान प्रदान र शान्तिप्रतिको साझा प्रतिबद्धतामा आधारित एक सुदृढ साझेदारीको रूपमा विकसित भएको छ। अरब क्षेत्रका विभिन्न पर्यवेक्षकहरूका अनुसार चीनको विकासको अनुभव आधुनिकीकरण र आर्थिक रूपान्तरणको मार्गमा रहेका अरब मुलुकहरूका लागि एक महत्वपूर्ण सन्दर्भ सामग्री बनेको छ। बेलायतका विदेश मन्त्री इभेट कुपर जुन 1 तारिकदेखि चीनको 3 दिने औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति राजनीतिक ब्युरो सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीको निमन्त्रणामा उहाँ चीन जान लाग्नु भएको हो। भ्रमणका क्रममा विदेश मन्त्री कुपरले बेजिङमा आयोजना हुने 11औं चीन बेलायत रणनीतिक वार्तामा भाग लिनुहुनेछ। वार्तामा चिनिया समकक्ष वाङ यी र उपराष्ट्रपति हान जेङसँग द्विपक्षीय भेटवार्ता हुने तय भएको चीनको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस उच्चस्तरीय वार्तामा दुई देशबीचको आर्थिक सम्बन्ध, प्रविधि सहकार्यका साथै रुस युक्रेन युद्ध र अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीका विषयमा छलफल हुनेछ। बेजिङको औपचारिक बसाइपछि विदेश मन्त्री कुपरले चीनको प्रविधि केन्द्र सेन्जेनको समेत भ्रमण गर्ने कार्यक्रम रहेको छ। चीनमा परम्परागत रूपमा गरिँदै आएको भेडा पालन व्यवसायलाई आधुनिक र व्यावसायिक बनाउन सरकारले विशेष प्रोत्साहन कार्यक्रमहरू सञ्चालन गरेको छ। चीनको सिनजियाङ र भित्री मंगोलिया क्षेत्रलाई भेडा पालनको प्रमुख रणनीतिक केन्द्रको रूपमा विकास गरिएको छ, जहाँ लाखौं किसानहरू यस व्यवसायमा आबद्ध रहेका छन्। भेडा पालक किसानहरूलाई आत्मनिर्भर र व्यावसायिक बनाउन चीन सरकारले उन्नत जातका भेडा खरिद गर्न, आधुनिक खोर निर्माण गर्न र दाना उद्योग स्थापना गर्न प्रत्यक्ष नगद अनुदान उपलब्ध गराउँदै आएको छ। जलवायु परिवर्तन र बढी चरीचरणका कारण घाँसे मैदान बिग्रन नदिन सरकारले घाँसे मैदान पर्यावरण संरक्षण नीति लागू गरेको छ। यस नीति अन्तर्गत चरीचरण क्षेत्रलाई आराम दिने र पशुको संख्या घटाउने किसानहरूलाई सरकारले आर्थिक क्षतिपूर्ति र पुरस्कार समेत दिने व्यवस्था गरेको छ। यसका साथै जोखिम न्यूनीकरणका लागि चिनिया सरकारले भेडा पालनमा विशेष कृषि बीमा कार्यक्रम लागू गरेको छ, जसमा लाग्ने प्रिमियम शुल्कको 70% भन्दा बढी रकम सरकार आफैले बेहोर्ने गरेको छ। संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठनको सहकार्यमा चीनले किसानहरूलाई नयाँ प्रविधि, स्मार्ट ब्रिडिङ र गुणस्तर व्यवस्थापनको तालिम समेत दिन थालेको छ, जसले गर्दा चिनिया भेडा पालक किसानहरूको जीवन स्तरमा उल्लेखनीय सुधार आएको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले अमेरिका र चीनबीचको रचनात्मक एवं रणनीतिक स्तरताको सम्बन्ध एसिया प्रशान्त क्षेत्र र विश्व शान्तिका लागि अपरिहार्य रहेको बताउनु भएको छ। बेजिङमा हालै सम्पन्न दुई देशका राष्ट्र प्रमुखहरूको शिखर वार्तामा व्यक्त प्रतिबद्धताहरू इतिहासमै शान्ति स्थापनाका लागि अर्थपूर्ण रहने उहाँको भनाइ छ। सिंगापुरमा आयोजित साङ्ग्रिला संवाद सन् 2026 का क्रममा चिनिया प्रतिनिधि मण्डलले सोधेको प्रश्नको जवाफ दिँदै रक्षा मन्त्री हेगसेथले उक्त टिप्पणी गर्नुभएको हो। उहाँले दुई शक्ति राष्ट्रबीचको नयाँ सम्बन्ध वास्तविक र ठोस आधारमा अगाडि बढिरहेको उल्लेख गर्नुभयो। चीनको चच्याङ प्रान्तस्थित हुचौ सहरको तछिङ जिल्लामा 20 लाख भन्दा बढी बहुमूल्य मोतीहरू जडित एक विशेष पानी जहाज सार्वजनिक गरिएको छ। विश्वकै सबैभन्दा ठूलो व्यावसायिक मोती संग्रहालयको रूपमा स्थापित ओसिमान मोती सांस्कृतिक उत्थानभित्र यो अद्भुत जहाज प्रदर्शनीमा राखिएको हो। लामो समयदेखि मोती सम्बन्धी व्यवसाय, उत्पादन तथा वैज्ञानिक अनुसन्धान गर्दै आएको एक प्रतिष्ठित चिनिया कम्पनीले यो संग्रहालय सञ्चालन गरिरहेको छ। चिनिया मोती सभ्यता, यसको ऐतिहासिक विकासक्रम र आधुनिक प्रविधिलाई बुझ्न चाहने अनुसन्धानकर्ता तथा पर्यटकहरूका लागि यो उत्थान एक महत्वपूर्ण केन्द्र बनेको छ। संग्रहालयको मुख्य आकर्षणको रूपमा रहेको फर ट्रेजर नामक यस पानी जहाजको निर्माणमा लाखौं उत्कृष्ट प्राकृतिक मोतीहरू कलात्मक रूपमा प्रयोग गरिरहेका छन्। यसको अद्वितीय बनौट र ऐतिहासिक महत्वका कारण यो जहाजको नाम गिनेज वर्ल्ड रेकर्डमा समेत दर्ता भइसकेको छ। चीनको अन्तरिक्ष अभियानले अर्को एउटा ठूलो सफलता हात पारेको छ। चीनको तियाङ्गोङ अन्तरिक्ष स्टेशनमा गरिएका 10औं ब्याचका वैज्ञानिक प्रयोगका नमुनाहरू सफलतापूर्वक पृथ्वीमा फिर्ता ल्याइएका छन्। सेन्झौ 22 अन्तरिक्ष यानको फिर्ती क्याप्सुल उत्तरी चीनको भित्री मंगोलिया स्वायत्त क्षेत्रमा रहेको डोङफेङ अवतरण स्थलमा सुरक्षित रूपमा अवतरण भएको हो। सीसीटीभीका अनुसार शुक्रबार राति सुरक्षित अवतरण गराइएका ती बहुमूल्य नमुना मध्ये केही महत्वपूर्ण सामग्रीहरू शनिबार बिहानै राजधानी बेजिङ पुर्याइएको थियो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनका विज्ञान अध्ययन संस्थाहरू। विश्वका धेरै मुलुकहरूमा जस्तै चीनका विज्ञान अध्ययन संस्थाहरू मुख्यत स्वतन्त्र संस्था र विश्वविद्यालय वा व्यावसायिक संस्था हुन्। तीमध्ये स्वतन्त्र विज्ञान अध्ययन संस्थानहरूले सरकारबाट अनुदान पाउँछन्। हालसम्म चीनमा 2000 भन्दा बढी स्वतन्त्र विज्ञान अध्ययन संस्थाहरू छन्। तीमध्ये 500 वटा राष्ट्रिय संस्थाहरू हुन्। विश्वविद्यालय वा व्यावसायिक संस्थाहरू मातहतका विज्ञान अध्ययन संस्थाहरू अझ बढी छन्। चीनमा आधारभूत विज्ञानबारे अध्ययन गर्ने संस्था र विज्ञानको प्रयोग गर्ने संस्था तथा सामाजिक सेवा गर्ने संस्था तीन किसिमका विज्ञान अध्ययन संस्थाहरू छन्। चीनको वैज्ञानिक एकाडेमी र केही विश्वविद्यालयका सम्बन्धित विज्ञान तथा अध्ययन संस्थाहरूले मुख्यत आधारभूत विज्ञानका बारेमा अध्ययन गर्दछन्। पहिले चीनका केही व्यवसायहरूका विज्ञान तथा अध्ययन संस्थाहरूले विज्ञानको प्रयोगबारे अध्ययन गर्छन्। ती व्यवसायहरू पनि उच्च तथा नयाँ प्रविधि सम्बन्धी व्यवसायहरू बनेका छन्, जस्तै चीनको हुलाक र संचार सम्बन्धी विज्ञानबारे अध्ययन गर्ने प्रतिष्ठान र चीनको वास्तु डिजाइनबारे अध्ययन गर्ने प्रतिष्ठान आदि। कृषि र मौसमका बारेमा अध्ययन गरी सामाजिक फाइदा प्रदान गर्ने संस्थाहरूलाई सामाजिक सेवा गर्ने संस्थाहरू भनिन्छ, जस्तै चीनको कृषि प्रतिष्ठान र मौसम प्रतिष्ठान आदि। चीनको वैज्ञानिक एकाडेमी चीनका सबैभन्दा प्रसिद्ध र ठूलो विज्ञान अध्ययन संस्था हो। त्यसको स्थापना सन् 1949मा भएको थियो र त्यसको प्रधान कार्यालय पेइचिङमा छ।
चीनको वैज्ञानिक एकाडेमीले प्राकृतिक विज्ञान र उच्च तथा नयाँ प्रविधिका बारेमा अध्ययन गर्छ। हाल चीनका विभिन्न क्षेत्रमा बस्ने चीनको वैज्ञानिक एकाडेमीका अनुसन्धान कर्मीको संख्या 60,000 भन्दा बढी छ। उनीहरूले 100 भन्दा बढी अध्ययन केन्द्र, 400 भन्दा बढी विज्ञान तथा प्रविधि उद्योग, 3वटा एकाडेमी अन्तर्गत विश्वविद्यालय र पेइचिङ बाहिर पर्ने 13वटा शाखामा काम गर्छन्। चीन र विदेश बीचको सहयोग र अनुसन्धान। विज्ञान कुनै राष्ट्रको सीमाभित्र बाँधिन सक्दैन, यो सीमारहित हुन्छ। चीनले स्वतन्त्र रूपमा विज्ञान तथा प्रविधिको विकास गर्नुका साथै अन्तर्राष्ट्रिय वैज्ञानिक स्रोत साधनको उपयोग मार्फत राष्ट्रको वैज्ञानिक विकासलाई निकै महत्व दिएको छ। त्यसका लागि चीनले प्रशस्त अन्तर्राष्ट्रिय वैज्ञानिक आदान प्रदान तथा सहयोग गरी अन्तर्राष्ट्रिय वैज्ञानिक गतिविधिमा व्यापक रूपमा सहभागिता जनाएको छ। चीनले अध्ययन र अनुसन्धान कार्यमा भाग लिनका लागि धेरै वैज्ञानिकहरूलाई विदेश पठाएको छ। यसका साथै चीनको आधारभूत अनुसन्धान योजना, उच्च एवं नयाँ प्रविधिको विकास सम्बन्धी योजना विदेशका वैज्ञानिक संस्थाहरूका लागि खुल्ला भएको छ। चीनको वैज्ञानिक अनुसन्धान कार्यमा विदेशका वैज्ञानिक संस्था र वैज्ञानिकहरूको सहभागितालाई चीनले स्वागत गरेको छ। यसका साथै चीनले विदेशमा अध्ययनरत चिनियाहरूलाई विभिन्न तरिका मार्फत राष्ट्रको वैज्ञानिक विकासका लागि योगदान पुर्याउन प्रोत्साहित गरेको छ। यसका साथै चीनका वैज्ञानिकहरूले अन्तर्राष्ट्रिय ठूलो ढाँचाको वैज्ञानिक परियोजनामा व्यापक रूपमा भाग लिएका छन्। चीनका वैज्ञानिकहरूले मानव जातिको जिनको पुनर्गठन परियोजनामा भाग लिएर सफलताका साथ आफ्नो कर्तव्य पूरा गरेका छन्। सन् 2003मा चीनले औपचारिक रूपमा ग्यालिलियो योजनामा भाग लिएको थियो। चीनले त्यस योजना मध्येका उपग्रह उत्पादन, उपग्रहको प्रक्षेपण, उपयोगी उत्पादित वस्तुको विकास, मापदण्ड तर्जुमा लगायतका सम्पूर्ण कार्यमा भाग लिएको थियो। चीनले सम्बन्धित मुलुकहरूसँग सहयोग गरी केही वैज्ञानिक अनुसन्धान संस्थाको स्थापना गरेको छ, जस्तै चीन जर्मनी दूरसञ्चार सफ्टवेयर प्रविधि अनुसन्धान कार्यालय, चीन स्पेन बुद्धिमान यातायात केन्द्र, चीन बेलायत यातायात बुद्धिमान केन्द्र। यसका अतिरिक्त चीन सरकारले चीन अमेरिका वैज्ञानिक अखडा, चीन बेलायत वैज्ञानिक अखडा लगायत विदेशमा खोलिएका केही सहयोगात्मक वैज्ञानिक संस्थाको पनि स्थापना गरेको छ। हामीले चीनको बृहत परिचय पुस्तकबाट अध्याय 8 सक्यौं। भोलिदेखि अध्याय 9 सुरु गर्छौं। यसमा चीनको वातावरण संरक्षण बारेमा कथाहरू सुनाउँछौं।
श्रोता, चीनले सन् 2026 देखि 30 सम्मको अवधिलाई आफ्नो राष्ट्रिय पुनर्जागरणको निर्णायक कालखण्ड मानेको छ। यस अन्तर्गत घोषणा गरिएका 100वटा प्रमुख परियोजनाहरूले चीनलाई केवल आर्थिक रूपमा मात्रै होइन, विश्वको प्रमुख वैज्ञानिक र औद्योगिक महाशक्तिका रूपमा स्थापित गर्ने पनि लक्ष्य राखिएको छ। चीनका आगामी 5 वर्षका लागि ठूला योजनाहरूमा पूर्वाधार र कनेक्टिभिटीमा सिचुवान तिब्बत रेलमार्ग, जुन विश्वको सबैभन्दा कठिन भौगोलिक बनावटमा निर्माण भइरहेको छ, यसले दक्षिण पश्चिम चीनलाई जोड्नेछ। यसैगरी स्मार्ट ट्रान्सपोर्टेसन हब विकासमा 5G र AI द्वारा नियन्त्रित स्वचालित बन्दरगाह र विमानस्थलको निर्माण, हिमालय पार कनेक्टिभिटीमा नेपालसँगको सीमासम्म पुग्ने रेल र सडक सञ्जालको विस्तार लगायत चीनका आगामी 5 वर्षका प्राथमिकता छन्। यसैगरी ऊर्जा र वातावरणमा विश्वको ठूलो क्लिन एनर्जी बेस बनाउन गोबी मरूभूमिमा विशाल सौर्य र वायु ऊर्जा पार्कहरूको निर्माण, न्युक्लियर फ्युजनको माध्यमबाट स्वच्छ ऊर्जाको अनन्त स्रोत खोज्न कृत्रिम सूर्य परियोजनामा थप लगानी, हाइड्रोजन ऊर्जा सञ्जाल विस्तारमा देशभरि हाइड्रोजन इन्धन भर्ने स्टेसनहरू र हाइड्रोजन सवारी साधनको प्रवर्धन गर्ने चीनको उद्देश्य छ। उन्नत प्रविधिमा स्वचालित फ्याक्ट्रीहरूको विकास गर्न रोबोटिक्स र IoT प्रयोग गरी मानवीय हस्तक्षेप बिना चल्ने लाइट हाउस फ्याक्ट्रीहरू बनाउने तथा C919 jet उत्पादनको उद्देश्य अनुसार आफ्नै ठूला व्यावसायिक विमानहरूको व्यापक उत्पादन र निर्यात गर्ने पनि चीनको लक्ष्य छ। चीनले सामाजिक र स्वास्थ्यको क्षेत्रमा पनि डिजिटल हेल्थ केयरको माध्यमबाट गाउँ गाउँमा टेलिमेडिसिन र AI डाक्टरहरूको पहुँच पुर्याउने परियोजना प्रस्ताव गरेको छ।
यसैगरी वृद्ध वृद्धा हेरचाह प्रविधिमा चीनको बढ्दो वृद्ध जनसंख्यालाई लक्षित गरी स्मार्ट केयर ग्याजेटहरूको विकास गर्ने योजना राखेको छ। चीनले अनुसन्धान र नवप्रवर्धनमा सन् 2025मा जीडीपीको 2.5% राखेकोमा यो सन् 2030 सम्ममा कुल जीडीपीको 3.5% भन्दा बढी पुर्याउने, डिजिटल अर्थतन्त्रको हिस्सा सन् 2025मा जीडीपीको 10% रहेकोमा त्यसलाई बढाएर 15देखि 20% पुर्याउने, 5G 6G पहुँच 2025मा 60% जनसंख्या रहेकोमा सन् 2030 सम्ममा त्यसलाई 95% भन्दा माथि पुर्याउने र स्वदेशी चिप आपूर्ति सन् 2025मा 30% रहेकोमा सन् 2030 सम्ममा 70% भन्दा माथि पुर्याउने चीनको लक्ष्य छ। सन् 2026को दुई अधिवेशन र 15औं पञ्चवर्षीय योजनाले चीनलाई एक आत्मविश्वासी, प्रविधिमा आधारित र वातावरणीय रूपमा सचेत राष्ट्रको रूपमा अगाडि बढाएको छ। यो योजना केवल चीनको आन्तरिक मामिला मात्र नभई विश्वव्यापी आर्थिक स्थिरता र प्रविधिको विकासको एक प्रमुख चालक हो। 15औं पञ्चवर्षीय योजनाका 100 परियोजनाहरू चीनलाई 2030 सम्ममा विश्वको अग्रणी आविष्कारक देश बनाउने महाअभियानका आधारमा हुन्। यी परियोजनाहरूले चीनको आन्तरिक अर्थतन्त्रलाई मात्र नभई विश्वव्यापी प्रविधि र व्यापारको ढाँचालाई नै परिवर्तन गरिदिने सम्भावना देखिँदैछ। सन् 2026 मार्चमा सम्पन्न चीनको दुई अधिवेशन र 15औं पञ्चवर्षीय योजनाको प्रारम्भिक दस्तावेजहरूमा नेपाल र दक्षिण एसियासँग सम्बन्धित केही महत्वपूर्ण रणनीतिक निर्णय र संकेतहरू पनि देखिएका छन्। नेपालका लागि विशेष अर्थ राख्ने मुख्य निर्णय र प्राथमिकताहरूमा हिमालय पार बहुआयामिक कनेक्टिभिटी नेटवर्कको विस्तारमा चीनले आफ्नो 15औं पञ्चवर्षीय योजनामा ट्रान्स हिमालय मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कलाई थप गति दिने निर्णय पनि गरेको छ, जसमा केरुङ काठमाडौँ रेलमार्ग परियोजनाको विस्तृत सम्भाव्यता अध्ययनपछि अब यसलाई कार्यान्वयनको चरणमा लैजाने संकेत देखिएको छ। यसैगरी सीमा नाकाहरूको आधुनिकीकरणमा तातोपानी र रसुवागढी नाकालाई स्मार्ट पोर्टको रूपमा विकास गर्ने र हुम्लाको हिल्सा तथा मुस्ताङको कोरला नाकाको पूर्वाधार सुधार गर्ने पनि रहेको छ। ऊर्जा र जलविद्युतमा सहकार्यको सवालमा चीनले आफ्नो हरित ऊर्जा रणनीति अन्तर्गत नेपालको जलविद्युतमा लगानी बढाउने निर्णय गरेको छ। क्रस बोर्डर ट्रान्समिटर लाइन सम्बन्धमा रातमाटे केरुङ 400 केबी प्रसारण लाइन निर्माणलाई तीव्रता दिने, जसले गर्दा नेपाल र चीनबीच सिधै विद्युत व्यापारको बाटो खोल्नेछ। यसैगरी नवीकरणीय ऊर्जा विकासमा नेपालका हिमाली क्षेत्रमा सौर्य ऊर्जा र वायु ऊर्जाका साना तथा मझौला परियोजनाहरूमा प्राविधिक सहयोग गर्ने पनि चीनको योजना छ। सानो तर सुन्दर परियोजना अन्तर्गत 15औं पञ्चवर्षीय योजनामा चीनले ठूला ऋणका आयोजना भन्दा पनि जनताको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्ने साना आयोजनाहरूमा जोड दिने नीति लिएकाले नेपालका दुर्गम जिल्लाहरूमा विद्यालय, अस्पताल र खानेपानी जस्ता जीविकोपार्जन परियोजनामा अनुदान बढाउने सम्भावना छ। कृषि र औद्योगिक पार्क विकासमा चीनले नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएको छ र नेपालमा उत्पादित कृषिजन्य सामग्री जस्तै भैँसीको मासु, सुन्तला, अदुवा, अलैँचीलाई चिनिया बजारमा सहुलियतपूर्ण पहुँच दिने तथा नेपालमा चिनिया लगानीमा औद्योगिक पार्कहरू स्थापना गरी स्वदेशी उत्पादन र रोजगारी बढाउन प्रोत्साहन गर्न सक्नेछ। पर्यटन र सांस्कृतिक सम्बन्धमा कोभिड पछिको पर्यटनलाई थप सुदृढ बनाउन सन् 2026लाई नेपाल भ्रमण वर्षको रूपमा चिनिया पर्यटकहरू माझ प्रवर्धन गर्ने र हवाई उडानको संख्या थप गर्ने पनि संकेत दिएको छ। यसरी चीनको 15औं पञ्चवर्षीय योजनाले नेपालका लागि पूर्वाधार विकास र प्रविधि हस्तान्तरणको ठूलो ढोका खोलेको छ। यद्यपि यी परियोजनाबाट अधिकतम लाभ लिन नेपालले आफ्नो तर्फबाट प्रोजेक्ट बैंक तयार गर्ने र कार्यान्वयनमा चुस्तता देखाउन विज्ञहरूले पनि सुझाव दिइरहेका छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।